You are such a cheap attitude यार। के लाज नभएको केटी यार, कसरी बस्न सकिरहेछ क्या यो केटी, हेर्न यार। छ्या, यस्ता रन्डीको छोरीहरूलाई बोकेर आएको छ यार कसम के।
लाज मलाई लाग्ने कि कसलाई लाग्ने त्यो राम्रोसँग थाहा हुन्छ, राम्रोसँग थाहा हुन्छ।
तँलाई अलिकति लाज लाग्दैन भने के?
अहिले कसलाई लाज लाग्छ राम्रोसँग थाहा छ।
इक्जाम्पल तेरो बुढाको बिचमा म सुत्नु गयो भने तँलाई कस्तो हुन्छ ल भन्न यार।
ओके,
छ्या, साला कस्तो एटिट्युड, यो फोटो पनि हेर न कस्तो एटिट्युड, मुझे लो स्तरको केटी बोकेर हिँडिरहेको छ क्या यसले, लो स्तरको,
त्यो बोली वचन पनि राम्रो पनि छैन, त्यो अनुहार पनि राम्रो छैन, त्यही भएर जिन्दगीमा बिक्री हुन त्यस्तो
तेरो चाहिँ के छ है? तेरो चाहिँ के छ?
लो स्तरको क्या।
तेरो चाहिँ आफ्नो के छ? त्यो टी सर्ट पनि मैले किनिदिएको।
मेरो त छ, मेरो त प्रेस्टिज छ यार, तँभन्दा त धेरै राम्रो छु यार, तँभन्दा त म धेरै पर्सनालिटीमा छु कि, मेरो ब्याकग्राउन्ड राम्रो छ, तेरो ब्याकग्राउन्ड के छ?
के पो छ? छ त्यही भएर त मेरो यहाँ सुन,
तँ खातेले साले मेरो पैसा बोकेर हिँडेको छ, अझ लाज नभएर मुझे क्यानाडामा मुझे अझ सान देखाएर बसेको छ, मुझे भाँडा मोलेर बसेको छ अहिले त्यहाँ हेर केटा हो, भाँडा मोलेर बसेको छ। यस्तो यस्तो रियल फेस कस्तो छ भन्ने कुरो तिमीहरूलाई थाहा नै छैन क्या। साले अर्काको पैसा लगेर कति ठग मुझे साले खाते कुकुर।
तँ जस्तो होइन क्या, तँ जस्तो चिप होइन नि,
तैँले के सोचेको यो कबाडी दुईजना यो केटीलाई लिएर राखेको छस् होइन, तँलाई चाहिँ कस्तो खालको सेन्स नभएको रन्डीको छोरी छ एउटा चाहिँ भालु जस्तो रन्डी बोकेर हिँडेको छ, थुक्क त्यो जिन्दगी
तँ जस्तो झार कवड को कवड।
के भयो त अनि?
कसम हो कि।
के भयो त?
के भयो त? तँ त भालु बन्नु पनि एक्सेप्ट रहेछ कि, तँ त स्वीकार्नु
बोल्दाखेरि तँ जल्यो, जल्न त जल। अहिले भर्खरै
अहिले यस्तो भन्न
पर्ने रहेछ, 10जनासँग सुत्नु पनि सही रहेछ कि,
मरिहाल्न, अहिले भर्खरै मरिहाल्न,
नपाइसकेपछि हरेक कुरा हुन्छ क्या।
10जनासँग नि तँ सुत्नु पर्ने केटी रहेछ कि, तँलाई त केही फरकै पर्दैन रहेछ क्या।
अहिले भर्खरै 10जना होइन, करोड करोड करोड, 10 होइन, करोड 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 करोड, 10 करोड, 20 करोड,
करोडौँसँग सुत्दो रहेछ त मान्छेलाई खाते थुक्क मुजी दिमाग नभएको केटी बोकेर हिँडेको छ यार, कसम बेचोस् क्या, कसम क्या।
तँ जा, तँ जा, तँ जा, तँ जा,
कस्तो खालको यार यो केटी यार, कसम यार, कस्तो अचम्मै लाग्यो क्या, मलाई बुझ्नै नसकिरहेको क्या।
ल तँ जा न, तँ जा, तँ जा, तँ जा, तँ जा, तँ जा, तँ नआइज है, मेरो बिचर गर्न नआइज। झुके तँ झुकेर पनि किन के मेरो पछि पछि नआइज।
तँ चाहिँ नआइज कि मेरो पछि पछि नआइज कि साले, मेरो आफ्नो मुजी पैसा लिनु खोजिरहेको छु, तैँले मलाई त्यस्तो गरेर हुन्छ?
तेरो बाउले दिएको छ पैसा, तेरो आमाले दिएको छ, प्रुफ देखा न त, प्रुफ देखा, प्रुफ देखा,
मेरो आमाले दिएको छ अरे, तँलाई त मैले के दिएको छ भन्ने कुरा त सबैलाई थाहा छ नि त, मसँग त्यो पेपर छ नि त, बकै त पेपर छ नि त।
थाहा छ, देखा न त, देखा न, देखा न त, देखा न त, देखा न त, ल देखा न, देखा पहिला, देखा त, ल देखा न।
अझ पनि लाज नभएको साले खाते कुकुर। म चाहिँ किन आउनु पर्यो भने, नत्र त म टिकटक लाइभमा तेरो यो तँसँग एटेन्सन भएर म किन बस्नु पर्यो भने कि मलाई केही छैन कि मैले क्या।
तँलाई तँ जस्तोलाई त मैले जोड्नु नै गल्ती हो। तँ जस्तोलाई त म जोड्दै जोड्दै जिन्दगी, मलाई तँ जस्तो जोड्नु भनेको आजदेखि तँलाई म कहिले पनि जोड्दिनँ।
जोड्दैनस्, जोड्दैनस् खाते, ए खाते मेरो पैसा तैँले दिइस् भने नि नराम्रो हुन्छ, कसम हो कि खाते।
नजोड्ने राम्रो हुन्छ क्या। यस्तो झारहरूलाई के जोड्नु
यस्तोलाई के जोड्नु?
मलाई अरू केही थाहा छैन।
मेरो यस्तो यो सामसिङ सञ्जालमा आएर यस्तो नबोलौँ क्या सिस्टर।
अचम्म लाग्ने। बेइज्जत गरे पनि थाहा छैन, इज्जत गरे पनि थाहा छैन।
बरु वाट्सएपमा कल गरौँ, मेसेन्जरमा गरौँ, यस्तो
मलाई राडी भनेछ,
ए
यो
भालुनी भनेछ, खाते भनेछ, खातिनी भनेछ।
यहाँ सुन न सुजन भाइ, यस्ता झारपातको म्यासेज रिप्लाई गर्नु पनि पर्यो नि। मैले यस्तालाई हेर्छु, अरूको म्यासेज त रिप्लाई गर्दैन, यस्तो झारपातेको म्यासेज रिप्लाई गरेर बस्छु म। त्यही पनि तोरीको यो हेर हेरेको
अरू राम्रो राम्रो कुराहरू पनि छ त है, कुराहरू गर्दाखेरि
खालि
तोरीले
केटी देखाएर चाहिँ भालु मात्र आउँछ कुरा।
कन्टिन्यू यस्तो यो खातेहरू यस्तो भन्नुहुन्न क्या।
हेर्न मासाला थोब्रा हेर्न, थोब्रा तेरो थोब्रा हेर पहिला मासाला, आफ्नो आफ्नो ख्याल गर्ने गर, आफ्नो आफ्नो ख्याल गर्ने गर के साला।
भन्नु हुँदैन क्या, खातेहरू भन्छ क्या, खातेहरू भन्छ क्या। यसलाई हटाइदिउँ है, यसलाई हटाइदिउँ यो सालालाई।
बच्चा छ साइडमा, आफ्नो बुढी छ, कन्ट्रोल गर्ने गर, लाइफ के हो भन्ने कुरा बुझ्ने गर।
तैँले के गर्न सक्नस्?
अर्काको पैसा खाएर पछि तँलाई कहिले राम्रो हुँदैन, यो कुरा चाहिँ याद गर, फेरि कहिले राम्रो हुँदैन कि।
प्रुफ देखा, प्रुफ देखा न त, प्रुफ देखा, प्रुफ देखा, प्रुफ देखा है, देखा ल, प्रुफ देखा।
अहिले आएर प्रुफ देखा भन्छस्, तैँले हिजोसम्म के भनेको थिइस्? अँ मैले यो केटीको पैसा खाएको छु तर म दिँदिनँ भनेको थिएनस् ल भन त।
दियो त खाए त,
पेपर बोल्छ, पेपर बोल्छ।
राँडीको छोरी त चुप लाएर बस्छ साले, खाते नि मासाला, कुकुर नि मासाला, कुकुरको छोरी मासाला, जा निस्के।
दिएर त खाए त, दिएर त खाए त।
ठोका सानो ठोका, ठोका बाबा, यसलाई ठोका,
मलाई पनि देऊ न, मैले खाइहाल्छु नि।
रन्डीको छोरी मासाला, भालु
ठोक्देऊ।
दिएपछि खाँदैन त।
मासाला, दुनियाँको मुजी लाडो चुस्दै हिँडेको होला नि तैँ होइन?
मुख, यसले मुख छाड्छ क्या।
साला मुजी मलाई चाहिँ यत्तिकै
सुजन तिमी जाऊ, यो आइमाईलाई जोड्नु हुँदैन, यो आइमाई यो खत्तम आइमाई हो, यसलाई नजोड अबदेखि आजदेखि।
खत्तम आयो। मुख सम्हालेर बोल ल, मुख सम्हालेर बोल, बुझ्छु।
के को मुख सम्हालेर
आफूलाई नपाइसकेपछि मान्छेले बेइज्जती कहिले औषधि हुँदैन।
तैँले एउटा केटीको मात्रै होइन, तैँले 1000 केटीको तैँले त्यो लाइफ बिगारेको छस् क्या।
यति कुरो याद राख्नु साथीहरू, बेइज्जती मान्छे कहिले औषधि हुँदैन,
के भन्ठानेछ यार यो मुजी थोप्रा केटी,
पागलको कहिले पनि औषधि हुँदैन। हो, सही हो नि।
होइन सिस्टर, तपाईँ राम्रोसँग बोल्नु होइन, तपाईँ दुबईमा हुनुहुन्छ,
मुजी पागलले केटी बोकेर हिँड्छ।
बेइज्जती मान्छे
डिएसपीजी पाउनु त राम्रो
तपाईँ राम्रोसँग बोल्नु।
कहिले औषधि हुँदैन।
दिएको छ धेरै।
यति रफ, यति रफ,
कस्तो खालको केटी रे? कति त कस्तो खालको केटी हो कि यो, अचम्म लाग्छ।
कस्तो मुख छाड्यो ल अहिले, ल त्यस्तो नि भन्छ नि त अब।
जति सुकै गर कि होइन, त्यस्तो रफै बोल कि अर्पण अगाडि, तर अर्पण छोड्नेवाला छैन। के गर्छ? मेरो घाँटी रेट केही गर्छ, छोड्दिनँ।
तैँले जिन्दगीमा कसैको कप पनि पाएको छैनस् कि?
जति नै रफ बोल, हट्दिनँ यहाँबाट।
तैँले कसैको कप पाइनस्? हँ? कि अर्पणकै कप खान आएको हो त?
जबसम्म अर्पणले हटाउँदैन तबसम्म हट्दिनँ।
हँ? अर्पणकै कप खान आएको हो?
उसले हटायो भने म हटिदिन्छु।
छाडा छाडा कुरो नबोले, ए छाडा कुरो नबोले।
हँ? अर्पणकै कप खान आएको, अर्पण गु खान आएको तेरो पछाडि पछाडि?
यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, यसलाई यस्तोलाई नजोड।
मान्छेलाई बेइज्जत गरेर पनि अनि कहिले राम्रो हुन्छ त?
पागल केटी यार कसम।
यसलाई यसको लेडी बर्डको उस आयो भाइ, लेडी बर्डको त्यसको अब टिकटक आउट, त्यसको लाइभ आउट हुन्छ है, यसलाई हटाइदिउँ, उस आइसक्यो, वार्निङ आइसक्यो।
जाऊ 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 जाऊ।
त्यो त।
अनि अहिले के हो,
होइन, उसले मुख किन मुख त छाड्यो होला, किन छाड्यो होला? अब त्योलाई अब अहिले देखियो नि त।
पहिला मान्छे राम्रो हो, तर अघि त मैले त नचिनेको, अहिले त बेलुन भट्टा गरेर छ नि राजा, चाइनिज ब्रान्डको लाउँछ, ठुल्ठुलो कुरा गर्छ, मेरो पैसा खान्छ भनेर भनिरहेको थियो।
अब अर्को के यस्तो यस्तो चाहिँ हो, अर्को अरू के?
बेलुन चाहिँ अनि पुरा
टिकटक फेरि टिकटकले अहिले ठुलो स्वरले बोल्नै दिँदैन, रफ भाषा झन् बोल्नै दिँदैन।
सब चाइनिज ब्रान्ड हो त्यो भनिरहेको थियो।
त्यही भएर म चुप लाएर सोहेर बसेको।
त्यस्ता झारपातलाई के छ ब्रान्ड भनेको?
केही नभने एक शब्द भन्ने म
कहिले युकेमा अलिकति राम्रो भएको भए त युकेमै युकेको सिटिजन लिएर बस्दैन त, होइन बस्दैन त, अलिकति उस भएको भए युकेले थ्रो।
अनि बेलुन चाहिँ पुरा चम्किरहेको थियो, हो तपाईँले मलाई सबै यसको बुझ्नुपर्छ भाइ भेटे हो हो भनिरहेको थियो।
लामखुट्टेलाई चढाउ।
जोस यसले भन्दै थियो मलाई दबाउँछु भन्दै थियो सोसियल मिडियामा, तँलाई दबाएरै छाड्छु। मलाई मेसेज गरेको छ होइन सुजन भाइ होइन, तँलाई टिकटकमा दबाएरै छाड्छु भने, टिकटकबाट आउट गरेर छाड्छु भनेर लेखेको रहेछ क्या त्यसले होइन।
हजुर हजुर।
यति कुरा लेखेर राखेको हुन्छ। अर्पण केसीलाई दबाउनु भन्दा अगाडि 3 करोड जनतालाई यहाँ दबाउनु पर्छ टिकटकमा।
त्यस्तो भनेको ल। त्यस्तो भनेर लेखेको रहेछ कि तँलाई टिकटकबाट आउट गर्छु रे।
टिकटकमा
हाँसु
अर्पणलाई दबाए पनि अर्पणले त्यो मेजरलाई हानेको काण्ड भनिदेऊ न जोडा एकचोटि, कसरी भेटेको थियो?
दबाउँछ मलाई, दबाउँछ तँलाई टिकटकमा दबाउँछ। अझ म्यासेज त्यसको आइडी गयो रे, छाडा बोलेपछि जान्छ त होइन, मलाई दबाउन आएको ल है।
त्यतिखेरै त्यसको आइडीबाट देखाइराखेको थियो क्या,
त्यसको वार्निङ दिएर रहेछ, वार्निङ दिएको थियो, त्यसको हटाइदिइसक्यो।
अनि
अलिक बेसी नै बोलेको थियो नि त, अलिकति त्यसरी त भन्नु हुँदैन, मिलाएर भन्ने हो।
बढी बोल्छ क्या, छाडा बोल्छ क्या।
तै पनि लसुन साथीभाइहरू सबैजनाले सुनिरहनु भएको छ होइन, अर्पण र म बोल्यो होइन, त्यो टिकटकमा बोल्यो यता बोल्यो, तर अर्पणले नै मेरो जिन्दगी नै भनेर चाहिँ यस्तो उतो गरेको छैन र मैले पनि उहाँलाई त्यसरी भनेको छैन नि त।
यहाँ आएर लेख्दैछ,
हाँसी मजाकमा भएको छ, माया पनि उतो भएको छ होइन।
यहाँ आएर लेख्दैछ तेरो त त्यही हो भाइ, तेरो आइडी त म उडाइहाल्छु क्या, बुझिस् नि, तेरो आइडी त म उडाउँछु।
होइन होइन
तँलाई भन्थिस् नि कोसँग टिकटकमा नि।
टिकटकको फेरि यति कुरा याद राख्नु, फेरि अर्पण जहाँ जोइन हुन्छ म भएको ठाउँमा चाहिँ नबस्नु है, त्यो आइडी भनिदेऊ राजा
मैले भनेको छु मलाई टिकटकमा नि दबाउनको लागि त नि तैँले 7 पुस्ता तँलाई काठमाडौँमा थाम्बा बाँधेर कुटेको बिर्सिस्, खाटमुनि हालेको बिर्सिस्, यहाँ आएर कमेन्ट गर्छस्, खाटमुनि हालेको बिर्सिस्, त्यो बिर्सिस्।
लगिहाल्ने। जिएमसीको।
आज फेरि त्यसरी पहिलाको जस्तै खाटामुनि हालिदिउँ, हाने हाने मुखमा हानेर धेरै बढी नहोले म माया गर्ने ठाउँमा तँलाई म गर्छु पनि, फेरि ल्याङ गरिस् भने तँलाई फेरि पहिलाको तेलमा फेरि कुटी कुटी खाटमुनि हालिदिउँ नि फेरि। अहिले आएर हल्ला गर्छस्, नपाएपछि के गर्छस् त, जल्नु त पऱ्यो नि भित्रभित्र। कस्तो जलेको होला हेर त, ज्यान हेर न, ज्यान जलेको कति जलेको छ, जल जल जलेको छस् माटेक्ने तोर्पिनी। अझ मलाई गिफ्ट हानेछ तैँले कहिले मलाई गिफ्ट हानेछ? मैले कहिले तँ यसले मलाई, यसले भने, यसले यसो भने तँलाई मैले प्राय, यसले मलाई प्राय,
तर अघि जे जस्तो भयो नि त्यस्तो भन्न नहुने हो राजा, दुबईमा त्यस्तो माल गरेर हिँडेको थियो यताउति त्यस्तो चाहिँ भन्न नहुने।
यसले मलाई के भन्यो नि, प्राइभेट आइडीबाट मलाई गिफ्ट हानेर हानिरे यसले। मैले कहिले गेम चाहिँ कहिले खेलेँ हो?
यो मैले तिमीलाई फलो गरेको छु अहिले त्यो जुन भन्यो नि, तर त्यो कुरा भन्न नहुने, मैले हालेको छु अहिले, मैले त्यो रेकर्ड गरेँ नि यिनलाई सबले मार्छ युएको केटीहरूले सबै खाडीको उसले त्यसरी भनिदिने होइन
हजुर
नहालिदेऊ, नहालिदेऊ, छोडिदेऊ, यस्तोलाई छोडिदेऊ, छोडिदेऊ त जोडा।
हो। जोडाले भने जोडाले जे हो न त मैले छोडिदिएँ, मैले नत्र यहाँ सबै लिएर राखेको छु।
जस्तै भए पनि जस्तै भए पनि मेरो हो होइन। कुनै दिन म यस्तो गए गुज्रेको होइन कि कुनै दिन माया गरेको मान्छे हो होइन,
हो अब भाउजू हो जे भने होइन, छोडिदियो त्यो।
कुनै दिन उस गरेको भएर हो। फेरि अझै नि न्यु खोज्यो भने काठमाडौँ गएर मलाई ताल पऱ्यो भने काठमाडौँ गएर म त खाट पनि हालिदिन्छु नि फेरि। चिनेको छैन, सो पहिला कुटे खाएको बिर्सिस होला नि, हो त्यस्तो पहिलाको जस्तै कुटे खालेस् फेरि है, पहिलाको जस्तै कुटे खालेस् फेरि, पहिलाको जस्तै।
तर मैले त चिन्छु होला अब, मैले त राजा एकचोटि ब्यारेकबाट हानेको मैले
तिमीले चिन्छौ एकताल ब्यारेकमा आएर शनिबारको दिन त्यो म छुट्टी पाएन, मैले छुट्टी लिएन भनेर मसँग ब्यारेकमा न्यु खोज्ने केटी क्या स्वयम्भूमा, याद भयो?
सरी ए आशा
आशा, आशा लामा क्या, आशा लामा, उसको नाम चेन्ज गरेको क्या, आशा हो, आशा हो, त्यो केटी हो क्या। तैँले हेर्छस् अब ला, हेर्छस्, तँलाई जलासी बेबी, ल के गर्छस् अब, के गर्छस्, के
जेलस जेलस दाइ जेलस।
बेबी बेबी you ए
हजुर
गरिदियो यो थियो फेरि जोडालाई
के गर्छस्, के नापस जा कर भन्न।
अर्पण मेरो हो क्या, अरूको होइन क्या।
आइडी त गयो नि होइन, आइडी गयो।
जाँदैन त अनि मलाई भनेपछि जाँदैन त मलाई, म को भन्ने थाहा छैन।
त्यस्तो नराम्रो त्यस्तो ब्याड बोलेछ अनि गइहाल्छ नि।
यस्तो राम्रो त्यही यति
मैले
लास्टै ब्याड
राम्रो मान्छे
यस्तो मैले नभनेको होइन नि जोडा, मैले यस्तो पनि भनेको है, म काठमाडौँमा घर किनिदिन्छु होइन, मेरो भन्ने कर्तव्य हो, यहीँ छ यो मान्छे सोता हुन्छ, मैले काठमाडौँमा घर किनिदिन्छु होइन, घरमा बस्दा म मान्छे राखिदिन्छु घरमा होइन, केही पनि प्रब्लम हुँदैन होइन। त्यो पनि भनेको मैले अस्ति होइन, मलाई तँलाई टिकटक मिडिया सोसियल मिडियामा सक्छु भनेर आएको हो नि त यो।
वकिल मलाई के भनिरहेको छ यार कमेन्टमा।
यो वकिलले कस्तो भनेको मलाई, यो के हो के हो, अर्पणसँग तिम्रो दुश्मन छ भन्ने मलाई त्यसरी भन्ने हो?
त्यो वकिल भनेको मलेसियामा बसेर सेक्युरिटी गार्ड काम गर्छ त्यस्तो। तिमी यस्तो ठुलो होस्टको मान्छे भइसकेपछि सानो बच्चाहरूको कुरा गर् सुन्छौ त सानो? तिमी झारपातको कमेन्ट पढ्छौ? मैले तिमीलाई त्यसलाई टिकटकको गेस्टमा त ल्याउँदिनँ भने तिमी त्यस्तो मेरो मान्छे भइसकेपछि त्यो जब यस्तो मलाई तोर्पेहरूको वकिल लयर इङ्ग्लिसमा इङ्ग्लिस नआउने, इङ्ग्लिसलाई वकिललाई इङ्ग्लिसमा के भन्छन् त्यसलाई थाहा छैन, अनि त्यस्तो तोर्पेसँग तिमी मेसेज दिन्छौ सानो? तिम्रो लेभल मिल्छ
दुश्मन भयो मेरो, आजबाट दुश्मन भयो, आजबाट दुश्मन हो।
त्यस्तोलाई लेभल? अँ त्यस्तोलाई नदेऊ। ऊ जोइन।